फेरि जान्ने भएर यो लागो भन्छन् क्या मान्छेहरू होइन, यो सरकारले गर्नुपर्ने भन्छ, तर सरकारले गर्दैन, गर्ने भए त उहिले गरिसक्नु पर्ने नि त यो। र सरकारले आहा यो चासो देखाएन यसमा चाहिँ, यो फोहोर त उठाएको छैन भनेपछि अनि अब बनाउँछ भन्नु न आफै। हामीले आएर फोहोर उठाइदिइरहेको छौँ यहाँ आज आएर, अनि हाम्रो अभियानले भनेपछि अनि यिनीहरू गर्छ त, यिनीहरूले गर्दैन नि त्यो सजिलो
राम्रो कुरो गर्नु भएन तपाईँहरूले आएर
गर्ने भए यत्रो फोहोरको ठाउँको म अघि मैले सोधेँ यहाँ हाम्रो श्रमदाताहरू कतिले,
होइन, तपाईँहरूलाई त नि फेरि अब यो फोहोर उठाउँदाखेरि पनि विरोध आउँछ।
त्यो त यस्तो हो क्या।
हेर्नुहोस् त, राम्रो काम गर्दा पनि तपाईँहरूलाई त यिनीहरू त नौटङ्की, यिनीहरू मासु भात खानु नपारे खानुको लागि भन्छ।
अब राम्रो मान्छेलाई राम्रो कामलाई म त जो उनीहरू विरोधीहरू हुन्छ नि उहाँहरूलाई पनि आउनुहोस् मासु भात खानुहोस् काम गर्नुहोस् फ्रीमा भन्छु। सक्छन् उनीहरूले? सक्छन् भन्नु त सक्दैन। उनीहरू त खालि फ्रीमा काम लाउने, सरकारी बजेट गोजीमा हाल्ने अनि अलिअलि दिए नि आफू गोजीमा हालेर हाल्ने मात्र छन् क्या देशमा।
भने यो विरोधीहरू चाहिँ खासमा को हो? नेपाली नागरिक नै हो कि बाहिरको नागरिक हो कि कुनै पार्टीको मान्छे हो कि के हो खासमा?
यहाँ विरोधीहरू यो नेपाली नागरिकहरू नै हुन्, तर यो पुराना पार्टीमा लागेकाहरू।
जनताले अनुमोदन गरेर चाहिँ यो देशको लिडरसिप नेतृत्व चाहिँ गर्ने श्रम संस्कृतिले पाएको दिन यस्ता भ्रष्टाचारीहरूको चाहिँ पाता फुस्काएर चाहिँ नि अगाडि राख्ने क्षमता चाहिँ श्रम संस्कृतिले गर्छ।
फुलको माला लगाइदिन्छु, आशीर्वाद दिन्छु।
ल हस्, धन्यवाद। यसरी त्यही भएर आज श्रमदान गर्दै हुनुहुन्छ होइन?
Thank you भाइ। ए बडा बोकिराखेको छु। बजार व्यवस्थापन समितिले पनि वास्तै नगर्ने, पैसा मात्रै उठाएर चाहिँ उहाँहरूले चाहिँ वास्तै नगर्ने भन्ने गुनासोहरू पनि सुनिराखेको छौँ क्या हामीले यहाँ।
हजुर।
अनि यो यसो फोहोर चाहिँ उठाएको जस्तो गर्ने, अनि यसो गरेको काम गरेको जस्तो देख्ने, अनि यत्रो यत्रो फोहोर थोरै होइन, फोहोर जताततै फोहोरै फोहोर।
इटहरी नगरका उपाध्यक्ष श्रम संयोजक पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, जय माटो।
आज शनिबारको दिन तपाईँहरूले दिउँसोको 2 बजेदेखि श्रमदान गर्दै हुनुहुन्छ। आज कहाँ गर्दै हुनुहुन्छ तपाईँहरूले श्रमदान?
आज चाहिँ हामी यो इटहरी उपनगरपालिका वार्ड नम्बर 9 मा यस बुधबारे आइतबारे हटियामा हामीले चाहिँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
यो सरसफाइ चाहिँ खासमा चाहिँ कसले गर्नुपर्ने हो?
यो खासमा सरसफाइ भनेको त यसलाई चाहिँ बजार व्यवस्थापनदेखि लिएर चाहिँ अब फोहोर व्यवस्थापन समितिले गर्नुपर्ने हो, तर त्यो देखिएन। त्यो नदेखिएकोले गर्दा यो बजार चाहिँ एकदम दुर्गन्धित भएकोले गर्दा आज हामी श्रमदाताहरूले चाहिँ यसलाई चाहिँ सरसफाइ गर्नु परिरहेको अवस्था छ।
किन तपाईँहरूले मात्रै खालि श्रमदानकोमा चाहिँ सरसफाइ मात्र गर्नुहुन्छ कि अरू कुराहरू भन्दा पनि विशेष सरसफाइमा मात्रै फोकस दिनुको उद्देश्य चाहिँ के हो तपाईँहरूको?
यस्तो हामी चाहिँ एउटा गाउँ समाजदेखि यो देशलाई नै सफा गर्नलाई उदयमान भएको श्रम संस्कृति हो। त्यसले गर्दा हामीले मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन, उहाँहरूले गर्नु पर्थ्यो तर त्यो उहाँहरूले गर्नु भएन। तसर्थ श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरूले चाहिँ हप्ताको एक दिन शनिबारलाई चाहिँ श्रमबार भनेका छौँ। यसले चाहिँ हामीले जहाँ यस्तै अप्ठ्यारो होइन यस्तै खालका चाहिँ कार्यहरूमा हामीले चाहिँ सरसफाइ हुन्छ या भौतिक निर्माण हुन्छ, कुनै पनि कामहरू हामी हप्ताको एक दिन चाहिँ पूर्ण रूपमा श्रमदान गर्छौँ। त्यसले गर्दा आज चाहिँ यस आइतबारे बुधबारे हटिया लाइनमा छौँ।
के हो खासमा तपाईँहरूको पार्टी अध्यक्षले तपाईँहरूलाई चाहिँ खालि सरसफाइ मात्र गर अरू नगर भनेको हो?
त्यस्तो होइन,
जहाँ पनि तपाईँहरूले आजसम्म 2-4 वर्ष भइसक्यो सरसफाइ अभियान मात्र अगाडि बढिरहनु भएको छ, त्योभन्दा अरू कार्यमा अगाडि पाइला सार्नु भएको छैन नि, किन?
यो पनि पहिलो एजेन्डा हो नि त। सरसफाइ भनेको स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यसले गर्दा स्वास्थ्य क्लियर हुनको लागि सरसफाइ हुनुपर्छ। अब दुर्गन्धी यस्तो फोहोरै फोहोर छ त हामीले सरसफाइ नगरेर भयो त के गर्ने त भन्नु न।
ल ठिक छ, आज तपाईँहरूले यो शनिबारको दिन सरसफाइ गर्नुभयो, अर्को हप्ता आयो भने यस्तै हुन्छ यो फेरि। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने अब?
एकदम हो, यसलाई नै हामीले खबरदारी हो। हामीले सदाबार हामीले नै गरेर हुँदैन, यसको लागि निश्चित बजेट निकासहरू हुन्छ, यसको पनि व्यवस्थापन समितिहरू छन्, यिनीहरूलाई हामी यहाँबाट चाहिँ खबरदार गर्छौँ, आगामी दिनमा यस्तो नहोस्। श्रमदाता होइन
तपाईँहरूले यो खबरदार गरेको त 2-3 वर्ष भइसकेन र, अनि खोइ
भयो, अराजक छ नि त, देशै अराजक तरिकाले चलेको छ नि त।
त सुधार तीव्र गतिमा बिस्तारै सिस्टममा जानुपर्ने, त्यो सुधार पनि आजसम्म देखिएन नि त।
सुधार्नको लागि हो श्रम संस्कृति पार्टी अगाडि भएको होइन, सुधार्नको लागि श्रम संस्कृति अगाडि आउँदैछ र जनताले अनुमोदन गर्छ।
त्यो तरराको पानी पियादेखि तपाईँहरूले श्रमदान सुरु गर्नुभएको सरसफाइ अभियान अहिले त्यहाँ हेऱ्यो भने पहिलाको जस्तो त्यस्तै छ।
हजुर होइन, त्यसैलाई सुधार्नका लागि श्रम संस्कृति आउँदैछ। हाम्रो अहिले खबरदारी दैनिकी रूपमा हुँदैछ र गर्छौँ र गरिरहन्छौँ र भोलि जनताले अनुमोदन गरेर चाहिँ यो देशको लिडरसिप नेतृत्व चाहिँ गर्ने श्रम संस्कृतिले पाएको दिन यस्ता भ्रष्टाचारीहरूको चाहिँ पाता फुस्काएर चाहिँ नि अगाडि राख्ने क्षमता चाहिँ श्रम संस्कृतिले गर्छ।
यो गर्छ पक्कै होइन, यो गरिरहेको पनि छ।
100% किन गर्दैन?
इटहरीमा चाहिँ अलिक भएन कि भन्ने मात्र हो क्या। यो हाम्रो नेपालको 77 जिल्ला, सम्पूर्ण 77 जिल्लाको यो सुनसरीको इटहरीमा चाहिँ किन सिस्टम भएन?
होइन, इटहरीमा व्यापक रूपमा हेर्नुहोस् त यत्रो
सबैमा सिस्टममा गइरहेछ त माने मैले, तर यो इटहरीमा चाहिँ
यस्तो हो गलत, यस्तो हो देशै गलत तरिकाले चलेपछि, गलत तरिकाले चलेपछि यहाँ सही हुने कुरै हुँदैन क्या। त्यसले गर्दा त्यो गलत तरिकाले चलिरहेकोलाई चाहिँ त्यसलाई सच्याउनको लागि नै अहिले जन आवाज बनेर चाहिँ श्रम संस्कृतिका श्रमदाताहरू यसरी चाहिँ हरेक सडकमा गल्लीमा घाम पानी नभने चाहिँ यसरी चाहिँ खटेर आउनु भएको छ भने अबको दिनमा यतिले मात्रै हुँदैन, आम 3 करोड नेपालीले यो आवाज बुझ्नुपर्छ। श्रम संस्कृतिले भन्दै गरेको के हो त त्यो बुझ्न चाहनुपर्छ र बुझ्नपर्छ र अनुमोदन गर्नुपर्छ र मात्रै हाम्रो यो
अलिकति यो सरसफाइ गर्दै गर्दा आज ट्याक्क क्लियर पारिदिनुहोस्, श्रम संस्कृति पार्टीको भिजन चाहिँ के हो खासमा?
श्रम संस्कृति पार्टीको भिजन भनेकै यो देशलाई सुधार्नु, यो देशलाई आत्मनिर्भर बनाउनु। श्रम संस्कृतिले मात्रै चाहेर हुँदैन, आम नागरिकले चाहनुपर्छ र श्रम संस्कृतिलाई त्यो ठाउँमा पुर्याउनुपर्छ, अनि मात्रै सुधार हुन्छ।
ए भनेपछि तपाईँहरूले त आम नागरिकलाई बुझाउनु सक्नु भएन।
एकदम हामी बुझाइरहेका छौँ, कोसिस हो यो, होइन भने यो तातो घाममा हामी आएर चाहिँ यसरी गरिराख्नु भनेको के हो त भन्नु।
यो अभियान सुरु गर्नुभएको कति वर्ष भयो तपाईँहरूले?
हामीले यो अभियान गरेको त लगभग 2-3 वर्ष भइसक्यो।
खोइ त नागरिकले अझै नबुझेकै हो, तपाईँहरूको आवाज नसुनेको हो।
त्यही त देशै गलत तरिकाले गएको छ, अभिभावक गलत सोचमा भएपछि छोराछोरीले नि गलत सोचिरहेछ। राम्रो कामको लागि नि धेरै टाइम लाग्छ, तर गलत काम गर्नलाई छोटो समय हुन्छ। त्यसैले श्रम संस्कृति सही मार्गमा छ, सही बाटोमा छ। श्रम संस्कृतिलाई बुझ्नलाई जनतालाई धेरै टाइम लाग्छ, त्यसले गर्दा केही समय लाग्छ, तर परिवर्तन सम्भव छ। जनताले कुरा बुझ्छ, एक दिन बुझ्नै पर्छ र बुझ्छ।
किन यो राई पार्टी भएको कारणले नै हो यस्तो भएको?
होइन होइन, त्यो गलत बुझाइ हो, गलत बुझाइ हो।
खालि राई पार्टी राई पार्टी भनिन्छ, तपाईँहरूले ट्याग लगाइरहेछ।
होइन, म लिम्बूको छोरो, म राई पार्टी भन्न भयो त? म लिम्बूको छोरो हो नि त, किन छु त म राई हो त? होइन नि त।
किन राईको ट्याग लगाइयो त?
यो नि मान्छेले गलत आरोप आक्षेप लाउने एउटा माध्यम मात्रै हो। मान्छेले भ्रष्टाचारी गर्नेलाई भ्रष्टाचारी गरेको भन्न सक्दैन, अनि एउटा सच्चा राष्ट्रवादी नेता अनि एउटा चाहिँ सक्षम तरिकाले चलेको पार्टी, साँच्चै नै देश आमूल परिवर्तनमा लान सक्ने पार्टी अनि राम्रो काममा सहकार्य गरेर चाहिँ जनतालाई डोर्याउन सक्ने पार्टीलाई ट्याग लाउने एउटा माध्यम मात्रै हो। त्यसले कुनै अर्थ राख्दैन। हामी
ल ठिक छ, तपाईँहरूले इटहरीमा श्रमदानबाट सरसफाइ अभियान एकदम तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ, यो मैले माने।
हजुर
तर तपाईँहरूले संरचनाहरू चाहिँ किन अहिलेसम्म त्यतातिर चाहिँ हात लाउनु भएन? यो इटहरी बाहेक अरू ठाउँमा चाहिँ यस्ता संरचनाहरू पुस्ताौँ पुस्तासम्म बाँचिरहने, आफू ज्यान मरेर गए पनि त्यो संरचनाहरू हजारौँ वर्ष बाँचिरहने संरचनाहरू निर्माण गरिरहेका छन्, त तपाईँले पनि सामाजिक सञ्जालमा देखिरहनु भएको छ। तर इटहरी नगरमा चाहिँ किन यो संरचनाहरू निर्माण भएन, कि विकास भइसकेको हो त?
यस्तो अरू ठाउँभन्दा इटहरी केही अगाडि मात्रामा त्यत्रो आवश्यकता त्यति धेरै छैनन् र श्रम संस्कृतिले संरचनामा बल नगरेको भन्ने होइन नि। एउटा सरकारमा एउटा सत्तामा नहुँदा पनि तपाईँको चाहिँ एउटा दुर्गम क्षेत्र दार्चुला जस्ता भए, तपाईँको चाहिँ विभिन्न भोजपुर जस्ता ठाउँहरूमा भए, तपाईँको यहीँनिर चाहिँ पिछडिएका वर्ग होइन अरूहरूमा आवश्यक अनुसारका कामहरू निर्माण कार्य भइरहेको छ होइन। सारा देश विदेशमा छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिलेर गरिरहेको कुरामा गरेको छैन भन्ने होइन क्या। एउटा काम गरेको नि श्रम संस्कृतिले गर्यो होइन, अन्य पार्टीले नि गर्नु पर्यो क्या त्यसरी श्रम संस्कृति जस्तो होइन। कम्प्लेन गरेर विरोध गरेर होइन, राम्रो काममा सहकार्य गर्ने भएन भने विकासमा कम्पिटिसन गर्ने क्या, गाली गलौज होइन। श्रम संस्कृतिले गरेको छैन होइन, गरेको छ। यही इटहरीको हकमा हो भने हामीले कैयौँका विपद आपदमा परेकाहरू घरहरू निर्माण गरिदिएका छौँ। सानो हुन्छ, चाहे टाटीका हुन्छन्, चाहे तपाईँको टिनका छानाले हुन्छन्, चाहे कसरी हुन्छन्, हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। र जनताले एक दिन हामीलाई अनुमोदन गरेको बेला हामी उहाँहरूको स्वास्थ्य शिक्षादेखि लिएर चाहिँ रोजगारका कुराहरू, अब यी सरसफाइका वातावरणका कुराहरू हामी त्यसलाई परिवर्तनमा ल्याउँछौँ। त्यसको लागि जनताले आत्मसात गरेर हामीलाई हातेमालो गरेर साथ दिएर अगाडि बढाउनुपर्छ होइन। यदि उहाँले त्यो अनुमोदन गर्न सक्नु भएन, विश्वास गर्न सक्नु भएन भने हाम्रा समस्या जहाँका त्यहीँ जीर्ण अवस्थामा रहन्छ भन्न चाहन्छु।
र तपाईँहरूले संरचनाहरू पनि विपद आपदमा परेकोलाई सहयोग गरिरहनु भएको छ, तपाईँले बताइसक्नुभयो।
हजुर
सरसफाइ अभियान पनि गर्दै हुनुहुन्छ, त्यो क्लियर छ।
एकदम
र अबको दिनमा के के कुराहरूमा अगाडि बढ्ने तपाईँहरूको प्लानिङ छ, के के तपाईँहरूले गर्दै हुनुहुन्छ?
त्यही हो। जनताले जबसम्म कुरा बुझ्दैन, जनताले जबसम्म श्रम संस्कृतिलाई अनुमोदन गर्दैन, श्रम संस्कृतिको आवाजलाई बुझ्न सक्दैन, हर्क साम्पाङको भिजनलाई चाहिँ जबसम्म बुझ्न सक्दैन, हर्क साम्पाङलाई जबसम्म यो देशको प्रधानमन्त्री बन्न र यो देशको लिड गर्नलाई त्यो स्तरमा पुर्याउन सक्नुहुन्न, त्यो अवस्थासम्म हामी सहकार्य गर्दै यसरी नै चाहिँ जनचेतनामूलक हामी विभिन्न कुराहरूमा चाहिँ हामी इटहरीको हकमा हामी सहकार्य गर्दै यसरी नै जनचेतना फैलाउँदै काम गर्नुपर्छ, काम गर्नुपर्छ, एकजुट हुनुपर्छ, एक ढिक्का हुनुहुन्छ, एउटै मालामा अटेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ यो निरन्तरता दिइरहन्छौँ। हरेक हप्ताको शनिबार हामी सम्पूर्ण इटहरीका वासी देश विदेशमा रहनुहुने देशभरि छरिएर बस्नेहरूलाई शनिबारको दिन म्याक्सिमम् 2 घन्टा यसरी नै सहभागी भएर श्रमदान गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, कुनै न कुनै काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
र तपाईँहरूको श्रमदाता जीवहरूले नेपाल अधिराज्यभरि वृक्षारोपण पनि गर्नुभएको छ होइन? र इटहरीमा इटहरीका श्रमदाता जीवहरूले चाहिँ वृक्षारोपण गर्यो गरेन अहिलेसम्म?
हजुर, हामीले वृक्षारोपण किन गरेका छैनौँ? वृक्षारोपण गरेका छौँ हामीले इटहरी 3मा आजभन्दा अगाडि।
र त अहिले हालसालै यो अब हालसालै अहिले चाहिँ
अब अहिले पनि हामीले हिजो अस्ति मात्रै हामीले यो 10 नम्बरमा वृक्षारोपण गरेका छ होइन। हाम्रो नगर होइन, नगर अध्यक्ष मसलाका भए, लिचीहरू भए, विभिन्न त्यहाँ जातिका बिरुवाहरू रोपिएका छन्।
के के को बिरुवाहरू रोप्नुभयो त्यहाँ?
अब यस्तै कार्यहरू निरन्तर हुँदैछ, गरिनेछ, गर्नुपर्छ, सबैजना मिलेर गर्नुपर्छ, एकजनाले मात्रै सपना छैन।
र त हिजो तपाईँहरूको पार्टी अध्यक्षको अगुवाईमा हिजो मात्र सिंहदरबारभित्र वृक्षारोपण कार्यक्रम गरियो, यसलाई कसरी लिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, म त एकदम उहाँलाई 10 औँला जोडी बिन्ती गर्न चाहन्छु। हिजो धरानमा भएको वृक्षारोपण, धरानको मेयर हुँदाखेरि भएको वृक्षारोपण आज सिंहदरबारभित्र चाहिँ गएर चाहिँ वृक्षारोपण गरेर दुनियाँलाई, विश्वमा चाहिँ उहाँले चाहिँ एउटा तपाईँको चाहिँ होइन सन्देश दिइसक्नु भएको छ, हर्कबाद कस्तो रहेछ भन्ने कुरा आज हेरेर देख्नुभयो नि।
तर वृक्षारोपण कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू मात्र नभएर चाहिँ दुई तिहाई नजिकैको राजसभा सरकारका सांसदहरू पनि थिए।
अनि यसैलाई भन्छ क्या हर्कबाद क्या, बिस्तारै बिस्तारै सबैले बुझ्दै जान्छ। हर्कबादले नि मान्छेलाई कुतकुती लाउँदै आफैले त्यो ठाउँमा ल्याउँछ क्या, त्यो हर्कबाद। यहाँनिर त कार्यकर्ता बाजेर ढुट्टो, उहाँ नेता सबैसँग अब तपाईँको चाहिँ हर्कबादलाई चाहिँ बुझिसक्यो, नगरौँ पनि कसरी नगर्ने होइन, गरौँ भने पनि हर्कबाद भनिदिने। अब उहाँहरू यस्तो दोधारमा हुनुहुन्छ नि, त्यही भएर बाध्य भएर अब नेपाली 3 करोड नेपालीले हर्कबादलाई एकचोटि बुझ्नेछ र बुझ्नुहुनेछ र यसरी नै सबैलाई चाहिँ डोर्याएर अँगालेर अगाडि बढाउने एउटै मात्र मिसन र भिजन बोकेको यस्तो योग्यतावान र क्षमतावान 3 करोड नेपालीलाई बुझाउन सक्ने र लिड गर्न सक्ने हर्कबादलाई नै अँगाल्ने दिन आउँदैछ चाँडै।
अन्त्यमा हामी इटहरीमै कुरा गरौँ। यतिखेर हामी इटहरी उपमहानगरपालिकाको यो प्राङ्गणमा छ र यो चाहिँ टक्क इटहरी वार्ड नम्बर 9 रहेको रहेछ जसमा होइन, र पछाडि ट्याक्कै तपाईँले देखिरहनु भएको छ 9 नम्बरको वडा कार्यालय, त्यसकै वरिपरि यो बजार व्यवस्थापन छ होइन, बजारको यो छ, यसमै वरिपरि फोहोर एकदम फोहोरको डेङ्गुर छ।
हजुर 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 हजुर,
के भन्न चाहनुहुन्छ यहाँ 9 नम्बर वडा कार्यालय चाहिँ?
धन्यवाद भन्न चाहन्छु 9 नम्बर वडा कार्यालयलाई। तपाईँहरू बिहान 9-10 बजे भात खाएर आउनुहोस्, टक्क एसी खोल्नुहोस्, ठ्याक्क बस्नुहोस्, टेबलमा टक्क त्यहाँका कर्मचारीले टेबलमा पानी ल्याएर राखिदिन्छन्, चट्ट पानी पिउनुहोस्, रमाइला कुरा गर्नुहोस् र बेलुका जानुहोस्, भत्ता पाएको वरिपरि जेसुकै होस् मतलब भएन। तपाईँहरूको कार्यकाल यसरी नै सम्पन्न होस्, शुभकामना छ, बधाई दिन चाहन्छु तपाईँहरूलाई। जय जय होस् तपाईँहरूको, सधैँभरि तपाईँहरूको यस्तै शुभ कार्य चलिरहोस् र यसरी नागरिकका दुःख सुख चलिरहोस्। रोडमा के कस्ता छ यिनीहरूलाई ध्यान नदिनुहोस्। तपाईँहरूको भिजन, तपाईँहरूको मिसनलाई जहिले पनि मैले सेलेक्ट गरेँ। ल, यो चाहिँ मैले आज यही प्राङ्गणबाट 3 करोड नेपाली जनताहरूलाई तपाईँहरू अब जाग्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, हर्कबादलाई बुझ्नुहोस् एकचोटि, हर्क साम्पाङले दिएको भिजनलाई बुझ्नुहोस् र उहाँले सहकार्य गर्न लागेको कुराहरूलाई बुझ्नुहोस्, एकचोटि बुझ्ने कोसिस गर्नुहोस् र सहकार्यमा जुट्नुहोस् र हातेमालो गरेर यो देश निर्माण गर्नलाई अगाडि बढौँ भन्दा तपाईँहरूले चाँडो बुझ्दिनु होला।
ल अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
जबसम्म चाहिँ मान्छे हर्क साम्पाङले देखाइरहेको भिजन, हर्क साम्पाङको विचारलाई पारदर्शी तरिकाले चाहिँ आउँदाखेरि तपाईँहरूले बुझ्न सक्नु भएन भने भोलि के हर्क साम्पाङले चाहिँ यो धरतीबाट चाहिँ बिदा भइसकेपछि, मरिसकेपछि शालिग बनाएर ढोगेर बन्छ देश। जब देश बनाउँछु भन्दाखेरि विश्वास गर्नुहोस्, एकचोटि उहाँलाई मौका दिनुहोस्, उहाँले बोलेको काम गर्नुहुन्छ, गरेकै छ र गरिरहनुहुन्छ। उहाँलाई बा एकचोटि यो देश बनाउँछु भन्दा एकचोटि आत्मसात गरेर अगाडि बढाउनुहोस् र उहाँलाई यो उहाँको भिजनलाई एकचोटि यो देशलाई नेतृत्व गर्न दिनुहोस् भन्न चाहन्छु।
समय।
बजार व्यवस्थापन समितिले पनि वास्तै नगर्ने, पैसा मात्रै उठाएर चाहिँ उहाँहरूले चाहिँ वास्तै नगर्ने भन्ने गुनासोहरू पनि सुनिराखेको छौँ क्या हामीले यहाँ।
हजुर
अनि यो यसो फोहोर चाहिँ उठाएको जस्तो गर्ने, अनि यसो गरेको काम गरेको जस्तो देख्ने, अनि यत्रो यत्रो फोहोर थोरै होइन फोहोर जताततै फोहोरै फोहोर फोहोरै फोहोर, एउटा व्यवस्थापन नगरेको होइन।
हजुर,
अनि यहाँ चाहिँ हामी भन्छौँ कि यो बजार व्यवस्थापन समितिले पनि एकदम तरिकाले राम्रो तरिकाले चाहिँ यहाँ काम गर्नु पर्यो, पैसा उठाएर मात्रै हुँदैन,
पैसा उठाउने तर काम नगर्ने त्यो देखियो होइन?
काम नगर्ने, काम चाहिँ नगर्ने, पैसा मात्रै उठाउने। सबै यहाँको बस्ने बासिन्दाले पनि त्यही भन्दै हुनुहुन्छ। पसलेबाट चाहिँ पैसा उठाउने अनि पैसा उठाएर चाहिँ उहाँहरूले काम चाहिँ नगर्ने, धेरै गुनासो पनि पोखाउनु भएको छ। र फोहोर पनि डेङ्गुर डेङ्गुर फोहोरै फोहोर फोहोरै फोहोर। अनि त्यही भएर यहाँको बजार व्यवस्थापन समितिलाई चाहिँ एकदम हामीले चाहिँ राम्रो तरिकाले चाहिँ पैसा उठाए बापतको चाहिँ एकदमसँगले यहाँ राम्रो काम गर्नुपर्ने भयो। फोहोर मैलो चाहिँ फोहोरहरू चाहिँ एकदम व्यवस्थापन गरिदिनु पर्यो र यहाँ डस्टबिनहरू पनि राखिदिनु पर्यो। पसलेले चिया खाएर जताततै ग्लासहरू फ्यालिएको थाक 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 पनि हामीले उठाएर फ्यालिदिएको छौँ। त्यही भएर हामीले चाहिँ व्यवस्थापन समितिले एकदम तरिकाले राम्रो तरिकाले व्यवस्थापन गरेर फोहोर मैला चाहिँ व्यवस्थापन गरिदिनु होला भन्ने हाम्रो सुझाव छ एकदम तरिकाले।
सुझाव। हस्, तपाईँको परिचय
मेरो अनुसाम्पाङ राई, म इटहरी 2बाट, म यी पार्टीको चाहिँ सचिव।
के हुनुहुन्छ? पार्टीको के हुनुहुन्छ तपाईँ? सचिव हुनुहुन्छ होइन? हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हर्क साम्पाङ चाहिँ ल ट्याक्क भनिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ?
मेरो त एकदम राम्रो, म सपोर्टिभ हुनुहुन्छ।
के कुरा चाहिँ मनपर्छ उहाँको?
मलाई उसले जे कुरा गर्नुहुन्छ त्यही सबै राम्रै लाग्छ। अरूले जे भने पनि म चाहिँ एकदम
जे भने पनि, अरूले विरोध गरे पनि, राम्रो भने पनि एकदम राम्रो।
एकदम एकदम खतरा।
उहाँसँग भेट्नु भएको छ कि छैन?
होइन, अब चाहिँ भेट्न आँटेको छु, फुलको माला लगाइदिन्छु, आशीर्वाद दिन्छु।
भेटेर के भन्नु मन छ उहाँलाई? ल हस्, धन्यवाद। त्यसरी त्यही भएर आज श्रमदान गर्दै हुनुहुन्छ होइन?
Thank you भाइ। ए बोरा बोकिराखेको छु।
तपाईँको परिचय भन्नुहोस् न।
मेरो नाम आशिष राई, म इटहरी 3बाट।
इटहरी 3बाट आज इटहरी 9मा यहाँनिर बजारको एरियामा सरसफाइ गर्न आउनुभएको छ होइन?
हजुर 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 हजुर।
सरसफाइ चाहिँ खासमा किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरसफाइ किन गर्नुपर्छ भन्दाखेरि हाम्रो वातावरणको लागि। न बाहिर हुँदाखेरि म भर्खर भर्खरै बाहिरबाटै आएको हो।
ए, बाहिरदेखि कुन देशदेखि आउनुभयो?
हजुर, कुवेतबाट आएको। हजुर हजुर।
कुवेतदेखि आउनुभयो होइन? कति वर्ष बस्नुभयो उहाँ?
2 वर्ष बसेँ अनि आउँदै भर्खर आएको 2 हप्ता जस्तो भयो। अनि त्यहाँ हुँदाखेरि पनि मलाई जस भनौँ न आउनु एकचोटि श्रम संस्कृतिमा यसो योगदान दिउँ न त भन्ने सोचेको थिएँ, त्यही भएर आएँ म आज है। र मलाई उहाँको चाहिँ हुन्छ नि अब बोल्ने तरिका, भिजन, उहाँ हजुर देशप्रतिको माया, उहाँले गरिरहनु भएको काम होइन एकदम गुड लाग्छ।
देशप्रतिको माया।
त्यही भएर
यति राम्रो तरिकाले तपाईँले हर्क साम्पाङको भिजन र कामलाई सपोर्ट गर्दाखेरि विरोधहरूले खालि विरोध मात्रै गर्नुहुन्छ, किन रहेछ?
हजुर यस्तो हो भन्नेहरूको कामै हो भन्ने है मेन कुरा त। उनीहरूले भन्दै गर्छ, हामी गर्दै गर्छौँ नि त, गरेर देखाउने हो हामी। बैगुनीलाई गुणले मार्ने भन्छ नि त, त्यही हो।
यत्रो चाहिँ सबैजनाले फोहोर मैला गरेर जानुहुन्छ होइन। अब को चाहिँ यहाँको हुनुहुन्छ होइन, उहाँलाई पनि यो जानकारी पाउनु भएदेखि होइन, उहाँले पनि यो यसरी फोहोर मैला हजुर हजुर यो चाहिँ बजार हजुर ठेकेदारले पनि होइन उसलाई थाहा हो छ छैन होइन, उहाँलाई पनि यो कुरा चाहिँ थाहा भएर यसरी चाहिँ फोहोर मैला नगरौँ भन्ने खालको उहाँलाई पनि होइन बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होइन।
यो बजार व्यवस्थापक होइन, जुन चाहिँ ठेकेदार, जस पैसा उठाइसकेपछि त सरसफाइ हुनु पर्यो नि होइन?
हजुर हजुर पैसा चाहिँ उहाँले होइन अब यो हटियामा जति पनि बस्नुहुन्छ नि पैसा नै उठाउनुहुन्छ होइन। पैसा उठाए बापत अब यो फोहोर मैला यसरी त गरेर भएन, सबै फोहोर मैलाहरू सरसफाइ कसरी व्यवस्था गर्ने उहाँले पनि त अब लिनु पऱ्यो नि होइन यो कुरा।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब भन्नुपर्छ कि यसरी अब यो बजार व्यवसायी होइन अब कर उठाएर उहाँले यो लाउनु भएको छ, सरसफाइ गरेर चाहिँ कसरी व्यवस्था गर्ने त्यो चाहिँ उहाँले पनि लिनुपर्ने हुन्छ।
तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ?
श्रम संस्कृति पार्टीको चाहिँ अहिले भर्खरै म पनि जोइन भएको होइन, कोष अध्यक्षमा चाहिँ छु। हजुर हजुर।
कोषाध्यक्षमा हुनुहुन्छ। यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुको मुख्य कारण चाहिँ के हो तपाईँलाई? किन मन पर्यो यो पार्टी तपाईँलाई?
अब किन मन पर्यो भने होइन अब सबै हेर्दाखेरि अब कता के बिग्रेको नासेको होइन सरसफाइ गरेर उठाउने अभियानहरू गर्दै जानुभएछ होइन, हजुर देशको लागि चाहिँ गर्दै जानुभएछ।
देशको लागि गर्दै हुनु।
त्यसपछि चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो होइन। त्यसबाट चाहिँ म चाहिँ आजभरै जोइन भएको छु।
आजबाट जोइन भयो।
हजुर आजभरै।
ल, तपाईँलाई यो शुभकामना पनि भयो होइन?
हजुर शुभकामना। घरको मान्छे चाहिँ हुनुहुन्थ्यो होइन, म चाहिँ अलिक घरमा थिइनँ, अनि त्यही भएर चाहिँ म चाहिँ आज हजुर देखेको उहाँ प्रत्यक्ष नै एकदमै राम्रो लाग्छ उहाँको होइन कामहरू, अब सबै कुराहरू उहाँले गर्नुभएकोहरू सबै मलाई राम्रो लाग्छ उहाँको चाहिँ सबै राम्रो।
हर्क साम्पाङलाई देख्नु भएको छ? प्रत्यक्ष देख्नु भएको छ? कस्तो हुनुहुन्छ हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो मन? त्यही भएर तपाईँ आज सक्रिय भएर यस पार्टीमा सहभागी हुनुभएको छ।
हजुर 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 हजुर।
र अब आउने भविष्यमा चाहिँ के छ तपाईँको विचार?
आउने भविष्यमा अब भनौँ न सबै अब यो हाम्रो जुन छ नि श्रम संस्कृति पार्टी होइन, सबै एकजुट भएर एक अड्डा भएर चाहिँ सबै मिलेर अब कहाँ के भइरहेको होइन त्यो सबैजना मिलेर अब गर्दै लैजाउँ, एकजुट हौँ भन्ने चाहिँ यस्तो लाग्छ।
यति राम्रो कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ र पनि विरोध गर्नेहरूले खुट्टा तान्नु छोड्दैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूले जतिसुकै विरोध गरे पनि होइन हामीले चाहिँ अब लागि परेका छौँ होइन। उहाँहरूलाई चाहिँ अब के लाग्छ अब उहाँहरूको अब यति धेरै हामीले गरिराख्दाखेरि होइन अब विरोध त के गरौँ र यति गरिसकेपछि उहाँहरूलाई पनि अलिक त अब होला दिमागमा चाहिँ के।
र आम नेपाली जनताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई होइन आज यति धेरै आफ्नो आफ्नो काम थियो होला, सबैजनाले पनि अब होइन श्रम यसरी सबैले गर्नुपर्छ भनेर चाहिँ उहाँहरू सहभागी भइदिनु भएकोमा चाहिँ मलाई सबैजनालाई धन्यवाद।
र अब जति छुट्नु भएको छ अब अरू बेला फेरि सहभागी हुनुहोला होइन?
हजुर सहभागी हौँ, सबैजना एकजुट भएर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ त्यही।
र तपाईँको परिचय भन्नुहोस् न।
मेरो परिचय चाहिँ सबैजनालाई मेरो नमस्कार होइन। अब मेरो नाम धनकुमारी राई हो, इटहरी 3 हो।
हस्, धन्यवाद।
धन्यवाद।
यो फोहोरलाई चाहिँ यो ट्रकमा लगाएर चाहिँ श्रमदाताज्यूहरूले गर्दै व्यवस्थापन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नुहोला, यो फोहोरलाई चाहिँ हेर्नुहोला श्रमदाताज्यूहरूले अब सम्बन्धित ठाउँमा लगेर चाहिँ यसलाई हेर्नु होला है, यसरी हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताज्यूहरू एकदम सक्रिय भएर चाहिँ यतिखेर यहाँनिर काम गरिरहेको अवस्था देखिन्छ, हेर्नु होला ल। र यतिखेर पनि हेर्नुहुन्छ हाम्रो माननीयज्यू पनि यतातिर हुनुहुन्छ, श्रम संस्कृति पार्टीका होइन, प्रदेश क्षेत्र नम्बर 2 का हाम्रो चेतन राई पनि हुनुहुन्छ। उहाँ पनि श्रम गरेर एकदम श्रम गरिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ, यो तपाईँहरूले देख्नु भएको छ यहाँबाट पनि।
हप्तामा एकचोटि हाम्रो 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने त हाम्रो अभियानै छ।
हजुर
देखिराख्नु भएको छ यहाँ
ल यो तपाईँहरूले आज श्रमदान गर्नुभयो, फोहोरलाई सङ्कलन गर्नुभयो, यो गाडी चाहिँ नगरको हो कि के छ तपाईँहरू कहाँ?
हाम्रो यो वेस्ट एन्ड इन्भाइरोमेन्ट। अब उनीहरूले उहाँ यिनीहरूले अब ठेका लिएको होला होइन, ठेका लिएको होला उनीहरू, उहीँबाट फोहोरको व्यवस्थापन गर्छन्।
यो वातावरण यो चाहिँ ए यो फोहोर व्यवस्थापकको ठेकावालाले पठाएको गाडी हो।
हजुर हजुर, हामीले नै भनेर आएको, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, खुसी लाग्छ।
हजुर। र तपाईँहरूले आज यहाँनिर श्रमदान गर्दै गर्दा यहाँको समस्याहरू चाहिँ के के देख्नुभयो? विशेष यो बजार व्यवस्थापकको हेर्नु समस्या के के देख्नुभयो तपाईँले?
यहाँको समस्या भनेको एक त यहाँ त अब यहाँ अलिकति एक त यहाँ हटिया आउनको लागि यहाँ अलि पानी परेको बेलामा यहाँ असुविधा पनि छ, यहाँ हिलो हिलो हुन्छ होइन, यहाँ अलिकति त्यो व्यवस्था त्यो अलिकति देखियो समस्या। अर्को भनेको चाहिँ यहाँ अब यो जति पनि यो फोहोरहरू यहाँबाट निस्किन्छ नि, त्यसको चाहिँ अब अलिक फ्याल्नको लागि भन्नाले पनि त्यसलाई डस्टबिनको आवश्यकता देखेँ त्यसमा, त्यो देखेँ।
एउटा डस्टबिनहरू होइन?
अनि अब यो व्यापारीहरूलाई अब यहीँबाट कमाएर उनीहरूले घर परिवारहरू आफ्नो जीविकोपार्जन गरेका हुन्छन्, उनीहरूको लागि एउटा यहाँ ट्रस, अब मैले देखेको पाहाडमा पनि ट्रसहरूको हटियामा ट्रसहरूको लागेको हुन्छ क्या, व्यवस्थापन गरेको त। यहाँ चाहिँ मलाई यत्रो इटहरीको पुरानो हटिया यो जमाना, हामी यत्रो यत्रो हुँदाखेरि आइतबारे उतापट्टि थियो होइन हटिया, अनि बुधबारे यता थियो, पछि एकै ठाउँमा सारेको, तर अहिलेसम्म यो जस्ताको जस्तो देख्छु म चाहिँ।
हजुर।
यो यहाँ एउटा ट्रसको पनि व्यवस्थापन हुनुपर्छ यो व्यापारीहरूको लागि। मैले त्यति चाहिँ मैले देखेको एउटा तपाईँलाई डस्टबिनको होइन।
यो बजार व्यवस्थापन गर्नको लागि कसको मुख्य भूमिका रहन्छ?
यहाँ चाहिँ मुख्य भूमिका भनेको चाहिँ अब नगरकै जस्तो लाग्छ मलाई चाहिँ,
हजुर।
नगरकै जस्तो लाग्छ यो। अब नगरले पनि अलिक चासो नदेखाएर पनि होला यो जस्तो लाग्छ मलाई। नगरले चासो देखायो भने त यो एकै छिनमा हुने हो काम हो क्या यो, एकै झटमा नगरले यो गर्यो भने त अब यस्तो त होला नगर।
एकै झटमा यति यहाँनिर हर्क साम्पाङ भइदिएको भए के हुन्थ्यो?
यहाँ हर्क साम्पाङ भइदिएको भए भन्नाले पनि अब हामी नै यहाँ हर्क साम्पाङ हो, हर्क साम्पाङको हामी अब अभियानमा हिँडेका, हर्कबादमा हिँडेका हामी।
श्रमदानबाटै पो हुन्थ्यो कि के हो? के छ भनेपछि त्यसो भने तपाईँहरूको अभियानमा चाहिँ यो यसलाई बनाउन सकिन्छ? के छ?
यसलाई सकिन्छ मजाले मजाले।
दार्चुला जस्तो एउटा पूर्वको मान्छेले दार्चुला ठाउँमा त एउटा त्यत्रो झोर्लुङ्गे पुल निर्माण गरेर सम्पन्न भइसक्यो भनेपछि एउटा यो इटहरीको यो बजारको लागि यहाँनिर के गर्न सकिन्छ?
अब त्यस्तो विकट ठाउँमा त गएर होइन, हाम्रो यो श्रम संस्कृति पार्टीले श्रमदाताले चाहने यो हाम्रो हामीले चुड्कीको भरमा सक्छौँ, यो हामी सक्छौँ। यो म 100% लेखेर दिन्छु। त्यत्रो ठाउँमा गाडी नपुग्ने ठाउँमा, मान्छे नपुग्ने ठाउँमा त हामीहरू पुल बनाइदियौँ भनेपछि
के छ भनेपछि अब यसलाई बनाउनको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ त?
एकदम एकदम हामीलाई जिम्मा दियो भने हामी बनाइदिन्छौँ यो।
तपाईँहरूले जिम्मा चाहिँ दिनु पर्यो।
पर्यो भने अब फेरि जान्ने भएर यो लागो भन्छन् क्या मान्छेहरू होइन, यो सरकारले गर्नुपर्ने भन्छ, तर सरकारले गर्दैन, गर्ने भए त उहिले गरिसक्नु पर्ने नि त यो। र सरकारले आहा यो चासो देखाएन यसमा चाहिँ, यो फोहोर त उठाएको छैन भनेपछि अनि अब बनाउँछ भन्नु न आफै। हामीले आएर फोहोर उठाइदिइरहेको छौँ यहाँ आज आएर, अनि हाम्रो अभियानले भनेपछि अनि यिनीहरू गर्छ त, यिनीहरूले गर्दैन नि त्यो सजिलो
राम्रो कुरो गर्नु भएन तपाईँहरूले आएर
गर्ने भए यत्रो फोहोरको ठाउँको म अघि मैले सोधेँ यहाँ हाम्रो श्रमदाताहरू कतिले,
होइन, तपाईँहरूलाई त नि फेरि अब यो फोहोर उठाउँदाखेरि पनि विरोध आउँछ।
त्यो त यस्तो हो क्या।
हेर्नुहोस् त, राम्रो काम गर्दा पनि तपाईँहरूलाई त यिनीहरू त नौटङ्की, यिनीहरू मासु भात खानु नपारे खानुको लागि भन्छ।
अब राम्रो मान्छेलाई राम्रो कामलाई म त जो उनीहरू विरोधीहरू हुन्छ नि उहाँहरूलाई पनि आउनुहोस् मासु भात खानुहोस् काम गर्नुहोस् फ्रीमा भन्छु। सक्छन् उनीहरूले? सक्छन् भन्नु त सक्दैन। उनीहरू त खालि फ्रीमा काम लाउने, सरकारी बजेट गोजीमा हाल्ने, अनि अलिअलि दियो नि आफू गोजीमा हालेर हाल्ने मात्र छन् क्या देशमा।
भने यो विरोधीहरू चाहिँ खासमा को हो? नेपाली नागरिक नै हो कि बाहिरको नागरिक हो कि कुनै पार्टीको मान्छे हो कि के हो खासमा?
यहाँ विरोधीहरू यो नेपाली नागरिकहरू नै हुन्, तर यो पुराना पार्टीमा लागेकाहरू, जस्तै अब अहिले पुराना पार्टी भन्नाले अब एमाले काङ्ग्रेस त भइ नै हाले, माओवादी भइ नै हाले, त्यसपछि अहिले घन्टेहरू छन्, यिनीहरू आफू काम नगर्ने। अब यिनीहरू मेरो साथीहरू विदेशमा पनि छन् क्या थुप्रा, उनीहरू वहाँनिर एउटा गाडी आएको छ, एउटा अब भाडामा चाहिँ के भन्ने सुन्दैछु म होटलमा होइन, अर्को अब लेबर काम गर्छन् थुप्रा छन्।
हजुर। हजुर।
उनीहरूले के भन्छन् भने नि ढुङ्गा बोकेर देश विकास हुन्छ भनेर हामीलाई खिसी टिकुरी गर्छ क्या उनीहरू साथीभाइहरू। म त छक्क पर्छु क्या, अर्काको देशमा म आफै श्रम गरिरहेको छ अनि श्रमले देश विकास हुँदैन भन्छन् क्या।
उनीहरू अर्काको देशमा त्यही काम गर्दैछ फेरि।
म चाहिँ पहिला सुरुमा के भन्छु भने मान्छेले श्रम नगरिकन कुनै पनि केही पनि हुँदैन, केही हल्लीचल्ली नै हुँदैन भन्ने म चाहिँ विश्वास गर्छु है। अब अरूले के भन्छ होइन, पहिला मान्छेको श्रम, त्यसपछि मात्र अरू एआईका सामानहरू हुन्छ, जस्तै रोबोट, यो जेसिबी, यिनीहरू हो क्या त्यसपछि कुद्ने भनेको। मान्छेले नकुदाइकन जेसिबी कुद्छ त, मान्छेको श्रम लाग्छ नि त्यहाँ। यो कुरा बुझ्दैनन् क्या घन्टेहरूले। खालि उनीहरू चाहिँ के छ, उनीहरूका अब आफन्तहरू, अब दाजुभाइहरू, बाउहरू, उनीहरूको त्यो पार्टीमा लागेर अनि कामै नगरेर पैसा लिएको छ नि त, त्यो देख्दो रहेछ उनीहरूले। तर म चाहिँ भन्छु भने देश बनाउनको लागि मान्छेको श्रम अति आवश्यक छ। अहिलेको अवस्थामा चाहिँ
अबको यो देश विकास गर्नु छ भने अन्तिम विकल्प भनेको श्रमदान, श्रम।
सबैले उठाउँ बेल्चा, बेल्चा उठाऊ, ढुङ्गा बोकाऊ होइन, आफ्नो आफ्नो देशको लागि देश विकास गर्नु छ भने यो हामीले आफैले आफ्नो गाउँबाट अगाडि बढ्नै पर्छ, उठाउनै पर्छ भन्छु म चाहिँ।
र अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम जनताहरूलाई के भन्न चाहन्छु भने अब श्रमले नै देश विकास हुने हो, हुने चाहिँ होइन, अरू केही होइन।
श्रम नै गरौँ भन्ने होला।
अन्तिम उपाय भनेको श्रम हो। श्रम बिना केही नै हुँदैन।
अन्तिमै।
अन्तिम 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 तपाईँले अहिले क्यामेरा बनाउनु, तपाईँको नि यो श्रम हो नि त यो, होइन र? अब हाम्रो यो श्रम हो, श्रम प्लस श्रमदान। हामी श्रम पनि गर्छौँ, श्रमदान पनि गर्छौँ। 6 दिन श्रम, एक दिन पेटको लागि श्रमदान भनेर हाम्रो अभियान छ। मनोज सर यहाँ हुनुहुन्छ, यो नगरको सचिव।
एक दिन त देशको लागि होला कि?
एक दिन देशको लागि, 6 दिन पेटको लागि भनेर हाम्रो अभियानै छ होइन।
हजुर।
त्यसमा अब सबैले साथ सपोर्ट गर्नु होला, आउनुहोस्, श्रममा जोडिनुहोस्, देश विकास गरौँ भनेर म चाहिँ सबैलाई जानकारी गराएँ तपाईँकै यो च्यानलबाट। अनि अब हामीले आज यहाँ यो बुधबारे हटियामा गऱ्यौँ। यहाँको अवस्था हेर्दा चाहिँ निकै यो फोहोरहरू क्या नाजुक नाजुक।
नाजुक छ है यहाँ त हेर्नु त यस।
यो म आउने भनेको हटिया, यही हटिया हो क्या। म आउँछु पानी परेको बेला त यहाँ त यो हटियामा पैसा चाहिँ हुनु पऱ्यो, सबै कुरा पाउँछ यहाँ, खानेकुरा सबै कुरा पाउँछ।
यो हटियामा के के पाइन्छ? ताजा पाइन्छ कि सरे गरेको पाइन्छ?
होइन अब ताजा त के भन्नु, अब सबै विषादी हालेका अरू के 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 आउँछन्, त्यही पनि अब अरू विकल्प नभए त्यो पनि खानै पर्छ क्या।
त्यो पनि नेपालमा उत्पादन गरेको होइन होला।
त्यो पनि खोइ इन्डियाबाट ल्याउँछन् भन्छन् आलुहरू के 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 केहरू। त्यही हो त, अब इन्डियामा कुन चाहिँ राम्रो पाउँछ।
तपाईँले आफ्नो घरमा आलु उत्पादन गर्नुहुन्छ?
आलु उत्पादन गर्छौँ हामी वर्षमा एकचोटि गर्छौँ।
नडाँटी भन्ने गर्नुहुन्छ? तपाईँले घर वर्षभरि पुग्न पुग्छ त उत्पादन?
पुग्दैन पुग्दैन, ए पुग्छ पनि, तर अलिक
अनि भनेपछि त इन्डियाबाट आउने रहेछ।
होइन। हामी त अब प्रायः किनेर खान्छौँ क्या। अहिले अब खेतमा पनि पानी जम्ने हुन्छ, के हुन्छ होइन।
भनेपछि त इन्डियाको आलु खालि।
इन्डियाको पक्कै पक्का पक्का हामी टमाटरहरू रोप्छौँ, लसुन चाहिँ हामी वर्षभरि आफ्नै बारीमा खाने नै रोप्छौँ।
अब आफ्नो यो हाम्रो सुन्दर देश नेपाल आत्मनिर्भर पर्नको लागि के गर्नुपर्छ?
आत्मनिर्भर हुनको लागि अब सबैजनाले अब के भन्नु, अब श्रममा जोडिनुपर्छ। श्रम
त जति पनि बाँझो भएको खेतबालीहरू फेरि पनि ड्याङ्की ड्याङ अब यो श्रम क्रान्ति यो उचाल्नु पर्यो।
सबैले हो एकदम एकदम 3 करोड मान्छेको 6 करोड हात भन्छ नि हाम्रो हर्क साम्पाङज्यूले दाजुले। त्यो गऱ्यो भने देश कायापलट हुन केही समय पनि लाग्दैन। म चाहिँ त्यो घन्टे जस्तो त्यो कामै नगरिकन विकास हुँदैन भनेर भन्दिनँ कि काम गर्नै पर्छ विकास हुनको लागि चाहिँ मान्छेले श्रम गर्नै पर्छ।
हजुर,
म त्यो श्रममा विश्वास गर्ने मान्छे हो, म चाहिँ गफमा होइन श्रममा विश्वास गर्ने मान्छे है।
ल हस्, धन्यवाद।
ल।